त माया जाल कालो धन्दा।
भ्लगमा
हो, मैला मसलतिर लागिसकेको मोमो एक थाली भरि।
दिपेन्द्र भ्लगमा।
स्वागत छ। Hello guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकठाकै छौँ है। आज चाहिँ बुढीले कपाल कोर्दिनु लाग्छ छोरीलाई। ल, स्कुल जाने बेला गुड मर्निङ सबैजनालाई। कहिले बोल्नु?
Good morning everyone,
Welcome,
welcome to back Dipendra vlog.
सबैलाई स्वागत छ।
सबैले माया गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला,
च्यानललाई subscribe, like, subscribe, comment, follow गरिदिनु।
Like subscribe गरिदिनु होला, फलो।
फलो पनि गरिदिनु होला फेसबुकमा। ल ठिक छ। अनि बुढी, हेलो, गुड मर्निङ, सन्चै हौ?
गुड मर्निङ। सन्चै छु।
अनि हिजो बाइकमा धुकुरिया भएर अस्पताल गए भएर आज झन् शून्य के हो?
मोटाएको होला नि।
मेरो त खुट्टा नि कस्तो भएको क्या,
ढुक्क पुक्क गाला हुन्छ क्या मेरो।
कस्तो भएको छ है?
कहिले कहिले अस्ति नैबाट पनि त्यस्तै भएको थियो कि।
सो त्यही गाइज, आज केही दिनपछि
अहिले त अस्तिको जस्तै दुख्न लाग्छ।
अम्माले के बोल्दैछ अन्त?
उपस्थित भएका छौँ। ल भन,
अहिले त पहिला जस्तै फेरि पहिला फेरि ठिक भएको थियो, अहिले त फेरि दुख्न लाग्छ क्या।
खुट्टा
एक दिन अलि दुख्यो भने अर्को दिन अलि दुख्छ।
के फेरि सम्झिँदा कि बिर्सिँदा नि?
एक दिन दुख्यो भने अर्को दिन। अनि खेल्न यसो नजाऊ बाबु नदौड्यौ भन्दाखेरि त नमजाले दौडिन्छ फेरि।
यहाँ बस,
सो त्यही गाइज, यो भनेको हाम्रो भ्लग स्टार्ट हो है।
यता फर्के,
सबैजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकठाकै छौँ। अब नानी बाबुलाई खानासाना खुवाएर तयार गरेर स्कुल पठाउने कार्यक्रम हुँदैछ। नानी कपाल कोरिदिँदैछौँ होइन। अनि म भ्लग बनाउँछु, तिमी कोर्देऊ भनेर यहीँबाट चाहिँ बुढीले तेर्सेबाट कोरिदिँदैछिन् र म आफै तयार गरिदिइसक्थेँ।
उठेछु त
अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है।
है काली।
अनि सब्सक्राइब गरिसक्नु भएको छ भने एकचोटि बेल आइकन पनि चेक गर्नुहोला र अलमा राखिदिनु होला भन्न चाहन्छु। हामी ठिकठाकै छौँ यति बेला है, त्यस्तै छ, अस्पताल जाने आउने।
काली घोप्टो पर्छ
अब खाना खाएर म पनि काममा बिजी हुन्छु। के काम गर्छु आजभोलि भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु है त।
काली, सिधा सिधा।
म आजभोलि आफ्नै जेठान दाईको रेस्टुरेन्टमा न्यु इयरको लागि तयारी गर्ने मोमो बनाउँदैछु है। अनि त्यो भएको भएर चाहिँ अब खानासाना यिनीहरूलाई खुवाएर स्कुल पठाउन तयारी हुँदैछ। अनि स्कुल गइसकेपछि हामी पनि बुढाबुढी ट्याकटुक एक एक गाँस खान्छौँ। खाना खाइसकेपछि म पनि यहाँबाट निस्किन्छु। नानी बाबु के भन्नु छ हाम्रो युट्युब फ्यामिलीलाई
के भन्ने आमा, सबैजनालाई माया सम्झना, सबैजनाले जाडोमा आफ्नो ख्याल गर्नु होला।
प्लिज?
म त कपडा लगाउनु नि मान्दैन, चिसोमा दौडिन्छु। तपाईँहरूले चाहिँ तातो तातो कपडा लगाउनु होला भन।
आज हेर्नु यति घमण्डी छन् बाबु। मैले घिउसँग टन्न भात खान दिन्छु, घिउ बहिनीलाई भन्दा धेरै हालिदिन्छु। टोपी लाएर जाऊ भन्दा नि टोपी लाएर नजाने नट्टी भई देख्नुभयो, यस्तो छन्, टेर्ने होइन, यस्ता घमण्डी छन्। माफी माग, I'm sorry.
Sorry sorry, I am sorry.
अब म एकदमै ज्ञानी हुन्छु, मेरो नाम लगभग ज्ञान कुमारै हुन्छ होला
अब मेरो नाम ज्ञान कुमार हुन्छ।
होला।
एउटै एउटै तपाईँको स्टाइल अर्कै हुन्छ, मेरो स्टाइल अर्कै हुन्छ। त्यो कोरिदिनु म।
सो गाइज, तिमीलाई त माया जाल कालो धन्दा भो।
भ्लगमा
त्यही भएर चाहिँ ज्ञानी भएर चट्ट टोपी लाएर हो जाडोमा सबैजनाले नानी बाबुलाई टाउकोबाट एकदम हावा घुस्छ। टोपी लाऊ, टोपी लाऊ। गाइज फाइनली मैले भाँडासाँडा मस्काएर भ्याइसकेँ है। अनि भाँडा ल्याएर यहाँ भित्र राखेको छु। अहिले चाहिँ नि बुढीले मिलाउँछिन् कि ट्याक्क लाएर सरसफाइ पनि चट्ट पारामा गरियो है किचनको। त्यसपछि यता बुढी बिस्तारा पनि टक्क मिलाइयो। यतापट्टि यो मेरो बेड है, यहाँ चाहिँ म किचनमै सानो बेड, दुइटै बेड यता राख्ने भनेको नअटाएको कारणले गर्दाखेरि यता राखेको थिएँ एउटा। अनि त्यसपछि बुढी यहाँ बसेर हेर्दैछ गुरुङ इटिङ च्यानल, खाएको हेर्ने होइन मस्त पारामा। अर्काले कति खान सकिया हो यसले, आमामामामामामा। चट्ट चप्पलमा मजा लाएर बाइक आज यतै बस्छ मेरो, नजिकै छ नि त, जम्मा चार मिनट 5 मिनट जस्तो बाटो छ। सो त्यही गाइस, म यति बेला चाहिँ चोकमा आइपुगेँ है। आज मजाले हिँड्दै जाँदैछु, किनकि चिसोमा कति बाइक गुडाउनु, 4-5 मिनटको बाटोमा यता र उता भनेर हिँड्दा चाहिँ तातो पनि हुने, आनन्द, शरीरलाई एक्सर्साइज पनि हुने। आज चाहिँ टक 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 छोरो हिँडेर जाँदैछ होइन त। मैले चाहिँ यसमा लगभग 4 केजी जस्तो मैदा हालिसकेको छु। अब म मोमोको लागि पिठो मुछ्न गइरहेको छु है त। सुरु गरौँ। म चाहिँ अब मैदा मुछ्नतिर लागिसकेको छु है त। अब यसमा यो भनेको एकदम ढुङ्गा जस्तो साह्रो बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि थोरै थोरै पानी हाल्ने, त्यसपछि एकदम मस्काउने। 25% जस्तो मैले चाहिँ रेडी पारेको छु, अझै 75% बाँकी छ। यसलाई बेसरी थिचेर पुरै ढुङ्गा जस्तो साह्रो बनाउनु पर्ने हुन्छ। यस्तो ढुङ्गा जस्तो बनाउनु पर्छ गाइज है। त्यसपछि बल्ल मोमो बनाउन सजिलो हुन्छ। अब 75% रेडी बनाइसकेको छु, ढुङ्गा जस्तो बनाएको छु। अब यसलाई एकछिन यो प्लास्टिकभित्र राखेर एकछिन सेट हुन दिन्छु, म पनि रेस्ट गर्छु। त्यसपछि बल्ल काटेर अब चाहिँ पेडा काट्ने तयारी हुँदैछ। मैले चेप्टो पारेर पनि सबै काटेर यहाँ राखेको। गाइस अब चाहिँ काट्ने कार्यक्रम हुँदैछ है त। अब यहाँ सरर लाएर यस्तो गर्ने, चट्ट यत्रो डाना काट्नुहुन्छ है। एकदम हार्ड छ। यस्तो गर्यो, यस्तो गर्यो, काट्यो। अलिकति तेल हाल्दैछ। मोमो एक थाली भर्ने, अनि त्यसपछि अर्को प्लेट पनि भरियो। सर लाएर हामीले चाहिँ ननस्टप बनाइरहेछौँ। के सोधे गाइस, हामीले चाहिँ अब भटाभट मोमो बनाउँदैछौँ। चिसो लास्टै छ है, यस्तो छ जिन्दगी। हामीले बनाउनु लागेको बफ मोमो है, ट्याक्क लाएर बरफ जमेको छ कि किमामा पुरै ट्याक्क लाएर यस्तरी घुमाउने होइन त, स्याट यस्तो किसिमले बनाउने है। गाइस यति बेला म बाहिर रेस्टुरेन्टतिर निस्केको छु है। ट्याक्क लाएर सरर हाम्रो रेस्टुरेन्टको चाहिँ डेकोरेसन देखाउन गइरहेको छु। यहाँ माछा खेलिरहेछन्। मलाई मनपर्ने मेरो माछा, मेरो फेभरेट माछा। गाइस म चाहिँ कामबाट खाना बनाउने भनेर जाँदैछु। बाटोमा चिसो छ, रन्केर हिँडेपछि बल्ल अलिकति तातो भयो। अनि एउटा प्याकेट जिरा किनेको, हेर्नु न यत्रो सानो जिरा छ। यत्रो सानो प्याकेट जिरालाई 20 रुपियाँ 40 रुपियाँ अरे। पहिला 20मा आउँथ्यो, घरमा जिरा भ्याइएको थियो अनि जिरा किनेको 40 रुपियाँको यत्रो प्याकेट जिरा। कसरी बाँच्ने हो यार, हे भगवान् यो सहरमा। म बिस्तारै गरेर हेर्छु है। हेलो बुढी,
बाबा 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 बाबा, के ल्याएर आएको?
सर म्याम, सर मिस, होमवर्क भ्याइयो?
के लिएर आएको?
हेत्ते, मलाई आज ढिला भयो, बुढी बिचरा खाना पकाउनु थियो एकछिन।
बाबा, दादाले मेरो यहाँ टाउकोमा, बाबा बाबा बाबा, अङ्कलले मेरो यहाँ टाउको ठोकाइदिएको यहाँ।
रिसले भोक छ क्या? हँ, किन थोक्काएको बहिनीलाई?
यहाँबाट ठोक्को क्या यसरी यसरी
हँ,
आमाले ढेकले यसरी
बहिनीलाई माया गर्नुपर्छ भन्ने कुरो छैन।
यस्तो गरेको थिएँ कि सिधा ठोकी।
ठोक्नु हुन्न नि, बहिनीलाई त माया गर्नुपर्छ।
बाबु दुई एउटालाई हो यार, चारतालै भयो।
यस्तै त रहेछ र माया जाल पनि।
त्यो चिकन चाउमिन।
एउटा एप्रेन देऊ न यार ह्यान्डसम। फोहोर भएर हैरान।
एउटा ससेज पिज्जा, एउटा चिकन मोमो।
दीपक, चिकन
भात त काँचै छ त यार। यो के हो ब्याग? कुन पिज्जा अरे हाम्रो?
यो चाहिँ होइन, त्यही पिज्जा हो के।
त्यही हो।
अँ, ड्यास यो पिज्जा हो यो भनेको।
सो गाइस, धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। म पनि अब निस्किन आँटेको छु यहाँबाट, रेस्टुरेन्टबाट है त। तपाईँहरूलाई धेरै माया सम्झना छ, सपोर्ट गरिदिनु होला, माया गर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा जोडेर सब्सक्राइब गर्दै रहनुहोला, हामीसँगै रहनुहोला। तपाईँहरूलाई चाहिँ नयाँ अपडेटहरू, अब चाहिँ न्यु इयरको, अब यहाँ पोखरामा न्यु इयर कस्तो हुन्छ त भन्ने कुराहरू पनि म देखाउँछु है। यति भन्दै म पनि अब यहाँबाट निस्किन्छु। आधी रात भइसकेको छ, सुनसान भइसकेको छ, सबै टेबल कुर्सीहरू भित्र हाल्ने कार्यक्रम हुँदैछ, भाइ बहिनीहरूले क्लोज गर्दैछन्। अब म पनि निस्किन्छु। Tata bye bye, Jay Nepal, love you all.